नमस्कार, हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको यो युट्युब पेजमा। हाम्रो नेपाल अनलाइन स्कुलको पेजमा क्लास नर्सरीदेखि मास्टर्ससम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। हजुरहरूले भिडियोहरू हेरेर धेरै कुरा सिक्नुहुन्छ भन्ने मलाई आशा छ। यस्तै यस्तै धेरै अरू भिडियोहरू हेर्नको लागि हाम्रो नेपाल अनलाइन स्कुलको च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सनुहोला। सधैँ म खेमराज ढकाल हजुरहरूको समक्ष बिजनेस म्याथमेटिक्स क्लास 12 को म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट भन्ने टपिक पढाउन गइरहेको छु। योभन्दा मैले अगाडि एउटा भिडियो हालेको थिएँ म्याट्रिक्स एन्ड डिटर्मिनेन्टको पार्ट 1। त्यसमा चाहिँ मैले म्याट्रिक्सहरूको क्वेसनहरू सल्भ गरेर यो मसँग एउटा निमाको क्वेसन ब्याङ्क छ बिजनेस म्याथमेटिक्स ग्रेड 12 2077 एडिसनको। मैले यसको म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट भन्ने टपिकको चाहिँ म्याट्रिक्स को पार्टको चाहिँ सल्भ गरेर अगाडि भिडियो हालिदिएको छु, त्यो हजुरहरूले हेर्न सक्नुहुनेछ भने अब आज म चाहिँ डिटर्मिनेन्टको पार्ट हजुरहरूलाई पढाउन गइरहेको छु। त्यसो भए अबेर नगरिकन हाम्रो पार्ट सुरु गरौँ।
सुजन, अर्को क्वेसन है।
डिटर्मिनेन्ट्स, हाम्रो अब डिटर्मिनेन्ट्सबाट डिटर्मिनेन्ट्स हामीले निकाल्न सिक्नुपर्छ कुनै पनि म्याट्रिक्सको है। डिटर्मिनेन्ट निकाल्न त्यस्तो गाह्रो पनि छैन, म हजुरहरूलाई सिकाइहाल्छु क्वेसनमा। ढिला नगरिकन हामी अब के गरौँ भन्दाखेरि क्वेसन नम्बर 1बाट सल्भ गर्दै जाउँ। त्यहाँभित्र जे जे क्वेसन आउँछ म त्यही क्वेसनबाट हजुरहरूलाई बुझाउने प्रयास गर्छु। क्वेसन नम्बर 1मा के छ? युजिङ क्रेमर्स रुल। क्रेमर्स भन्ने एउटा म्याथमेटिसियनले एउटा रुल निकालेका छन्, त्यो रुलले चाहिँ हामीले कुनै पनि इक्वेसनलाई सल्भ गर्न मिल्छ है। Using Cramer's rule solve the following equation. अब मैले कुनै पनि इक्वेसन भन्नुको मतलब के हो भने स्पेसिफिक खालको इक्वेसनहरू मात्रै, सबै प्रकारका इक्वेसनहरू क्रेमर्स रुलबाट सल्भ हुँदैन, त्यसको केही कन्डिसनहरू हुन्छ, तर धेरैजसो इक्वेसनहरू क्रेमर्स रुलबाट सल्भ हुन्छन्। हाम्रो म्याट्रिक्स सल्भ गर्ने अरू धेरै मेथड छन्, जस्तै कि क्रेमर्स रुल एउटा भयो, अर्को रो इक्विभ्यालेन्ट म्याट्रिक्स मेथड भयो, त्यस्तै अरू डिफ्रेन्ट मेथड्सहरू छन्। आज चाहिँ हामी क्रेमर्स रुलबाट सुरु गरौँ। यो हाम्रो क्रेमर्स रुलको क्वेसन छ, क्वेसन नम्बर 1मै। क्वेसन सारौँ हामी 2x plus 3y equal to 4, 4x minus z equals to 5 र 4y plus 3z equals minus 5। अब कुनै पनि म्याट्रिक्स सल्भ गर्नु भनेको मिनिङ के भन्दाखेरि हामीलाई इक्वेसन्सहरू दिएको हुन्छ, त्यो इक्वेसन्समा भेरिएबलहरू हुन्छ, जस्तो एक्स वाइ जेड यस्तै यस्तै भेरिएबलहरू हुन्छ। जस्तो 2 into 2 matrix भयो भने एक्स र वाइ मात्रै हुन्छ, 3 into 3 matrix भयो भने एक्स वाइ जेड तिनवटा भेरिएबल हुन्छ, 4 into 4 matrix भयो भने एक्स वाइ जेड अनि अर्को एउटा केही के भन्ने भेरिएबल हुन्छ। ती भेरिएबलको भ्यालु हामीले निकाल्नुपर्ने हो है। अब हाम्रो जुन यो क्रेमर्स रुलमा चाहिँ म्याट्रिक्स सल्भ गर्दाखेरि जुन एक्स भन्ने छ, एक्सको भ्यालु, यो एक्सको भ्यालु चाहिँ हामीले कसरी निकाल्छौँ भन्दाखेरि d1 by d। यो d1 भनेको पनि डिटर्मिनेन्ट हो, डी भनेको पनि डिटर्मिनेन्ट हो। अब यो d1 भनेको कुन म्याट्रिक्सको डिटर्मिनेन्ट हो, डी भनेको कुन म्याट्रिक्सको डिटर्मिनेन्ट हो, अहिले हामी पछि क्वेसन सल्भ गर्ने बेलामा हेर्छौँ। वाई भनेको पनि के हो, d2 by d, दुइटै डिटर्मिनेन्ट हो। त्यस्तै जेड भनेको के हो, d3 by d, d3 पनि एउटा डिटर्मिनेन्ट हो, डी पनि एउटा डिटर्मिनेन्ट हो है। ल, त्यसो भए हामीले यो क्वेसनमा सल्भ गर्नको लागि पहिला स्टेपबाट जाउँ। फर्स्ट स्टेपमा हामीले के लेख्नुपर्छ, coefficient of x, coefficient of y, coefficient of z, अनि लास्टमा कन्स्ट्यान्ट है।
ल हेरौँ, यो फर्स्टको इक्वेसनमा एक्सको कोएफिसिएन्ट कति छ? 2, त्यही भएर 2। वाइको कोएफिसिएन्ट कति छ? 3। जेडको कोएफिसिएन्ट कति छ? जेडको कोएफिसिएन्टै छैन, भनेपछि जेडको कोएफिसिएन्ट के भयो? 0। त्यस्तै कन्सट्यान्ट टर्म कति छ? 4। भनेपछि इक्वल टु भन्दा उता गइसकेपछि चाहिँ हाम्रो के हुन्छ? यो कन्सट्यान्ट टर्म सी हुन्छ है, इक्वल टु भन्दा जहिले पनि उतातिर, त्यही भएर कन्सट्यान्ट टर्म कति छ? 4। त्यस्तै सेकेन्ड इक्वेसनमा एक्सको कोएफिसिएन्ट कति छ? 4। वाइको कोएफिसिएन्ट कति छ? वाइको कोएफिसिएन्टै छैन, वाइ नै छैन, त्यही भएर वाइको कोएफिसिएन्ट कति? 0। जेडको कोएफिसिएन्ट कति छ? जेडको कोएफिसिएन्ट -1 छ। कन्सट्यान्ट टर्म कति छ? 5 छ। त्यस्तै थर्ड इक्वेसनमा यक्सको कोएफिसिएन्ट कति छ? 0 छ। वाइको कोएफिसिएन्ट कति छ? 4 छ। जेडको कोएफिसिएन्ट कति छ? 3 छ। र कन्सट्यान्ट टर्म कति छ? -5 छ। ठिक छ। अब हामीले जुन यो डिटर्मिनेन्ट निकाल्छौँ डी, यो जुन डिटर्मिनेन्ट छ, यो डिटर्मिनेन्ट भनेको चाहिँ के हो भने हाम्रो यो जुन म्याट्रिक्स छ, coefficient of y, coefficient of x, coefficient of y र कोएफिसिएन्ट अफ जेड, यो जुन यो तिनवटा कोएफिसिएन्टको जुन म्याट्रिक्स छ त्यो म्याट्रिक्सको डिटर्मिनेन्टलाई नै हामी के भन्छौँ? क्यापिटल डी भन्छौँ। भनेपछि हाम्रो यो म्याट्रिक्सको डिटर्मिनेन्ट निकालौँ। यो म्याट्रिक्सको डिटर्मिनेन्ट 2 4 0, एक्सको टर्मलाई यसरी लेखेँ, वाइको टर्मलाई 3 0 4, वाइको कोएफिसिएन्टलाई जेडको कोएफिसिएन्टलाई 0 -1 3 मैले यसरी लेखेँ। र यसको अब के डिटर्मिनेन्ट हामी निकाल्न गइरहेको छौँ। डिटर्मिनेन्टलाई दुईवटा यस्तो मोडुलसको साइनले रिप्रेजेन्ट गर्छ। अब यसलाई मोडुलस चाहिँ भन्दैन, यसलाई के भन्छ? डिटर्मिनेन्ट भन्छ। ठिक छ। अब यो डिटर्मिनेन्ट निकाल्ने बेलामा कसरी डिटर्मिनेन्ट निकाल्ने? डिटर्मिनेन्ट निकाल्ने प्रोसेसहरू पनि धेरै छन्। एउटा स्यारस रुलबाट पनि निकाल्न मिल्छ, एउटा सिम्पली एक्सपान्डिङ मेथडबाट पनि निकाल्न मिल्छ। अब एक्सपान्डिङ मेथडबाट निकाल्ने बेलामा हामीले सबैभन्दा सुरुमा कुनै एउटा रो अथवा कुनै एउटा कलमलाई चुज गर्नुपर्छ। जुनसुकै पनि पाउनुहुन्छ तपाईँले, जुनसुकै रो जुनसुकै कलमलाई चुज गर्नु, तर कुनै एउटा। मानिलिउँ मैले यो रोलाई चुज गरेँ, ठिक छ। यो रोलाई चुज गरेँ भने अब म के गर्छु, पहिला यो फर्स्ट कोएफिसिएन्ट 2 लेख्छु, ठिक छ। त्यसपछि म डिटर्मिनेन्टको साइन दिन्छु। अब यो 2 जुन छ, यो 2 भनेको कुनमा पर्छ? फर्स्ट रो योमा पर्छ, त्यसपछि अर्को फर्स्ट कोलम यसमा पर्छ। भनेपछि यो 2 भएको रो र कोलम बाहेक अरू एलिमेन्टहरू के के बाँकी छ त? त्यो एलिमेन्टहरूको डिटर्मिनेन्ट लेख्ने। भनेपछि के के बाँकी छ? 0 छ, -1 छ, 4 छ र 3 छ। भनेपछि 0, -1, 4 र 3 यसको डिटर्मिनेन्ट लेख्नु पर्यो, ठिक छ। अब एउटा कुरा यहाँ सिकौँ हामीहरू, जहिले पनि म्याट्रिक्सको डिटर्मिनेन्ट लेख्ने निकाल्ने बेला यो 2 को साइन के हुन्छ? प्लस, 3 को साइन के भयो? माइनस। जहिले पनि अल्टरनेटिभ, सुरुको प्लस, त्यसपछि अर्को छेउको यो माइनस, अब यसको यो छेउको के भयो? यो प्लस। अब यो प्लस छ भने यो के भयो? माइनस। यो माइनस छ भने यो प्लस, यो प्लस छ भने यो 4 को माइनस, यो माइनस छ भने यो प्लस, यो प्लस छ भने यो माइनस, यो माइनस छ भने यो 3 प्लस। जहिले पनि अल्टरनेटिभ साइन हुन्छ। ठ्याक्कै सुरुको यो जहिले पनि प्लस साइन, त्यसपछि यसको यो छेउको माइनस, यसको तलको पनि माइनस। अब यो माइनस भएपछि यसको यो तलको यो प्लस, यो पनि प्लस। अल्टरनेटिभ साइन जहिले पनि अल्टरनेटिभ। यो साइन कन्भेन्सन रुल याद राख्नुपर्छ हजुरहरूले डिटर्मिनेन्ट निकाल्ने बेलामा। भनेपछि हाम्रो यो 2 को साइन के छ? प्लस छ, त्यही भएर मैले यहाँ प्लस 2। अब त्यसपछि मैले कुन रो चुज गरेको थिएँ? मैले यो फर्स्ट रो चुज गरेको थिएँ। अब त्यसपछि कसको पालि आयो? 3 को पालि आयो। 3 को साइन के छ? माइनस, त्यही भएर -3 डिटर्मिनेन्ट। अब यो 3 कुन रो र कुन कलममा पर्छ? यो 3 भनेको यो रोमा र यो कलममा पर्छ। भनेपछि बाँकी रहेको एलिमेन्ट के के हो? 4, -1, 0 र 3। यसको डिटर्मिनेन्ट लेख्ने। त्यस्तै अब अर्को कुन एलिमेन्ट बाँकी छ? 0, किनकि मैले यो फर्स्ट रो चुज गरेको थिएँ, त्यही भएर यो बाँकी छ। त्यही भएर मैले अब के लेख्छु? प्लस 0। किन प्लस लेखेँ? किनकि यो 0 को साइन के छ? प्लस छ, साइन कन्भेन्सन रुल अनुसार। त्यसपछि डिटर्मिनेन्ट म लेख्दैछु। यो 0 कुन रो र कुन कलममा पर्छ?
0 यो रोमा पर्छ, यो कलममा पर्छ। भनेपछि बाँकी रहेको एलिमेन्टहरू के के छ? 4 0 0 4 यसको डिटर्मिनेन्ट है। ल त्यसो भए अब यो 2 को 2, अब यो यसको डिटर्मिनेन्ट निकाल्ने बेलामा के गर्ने? यो इन्टु यो माइनस यो इन्टु यो, जहिले पनि 2 इन्टु 2 म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्ने बेलामा ABCD छ भने फर्मुला हो determinant of this 2 into 2 matrix is AD minus BC, ठिक छ। भनेपछि अब यसको डिटर्मिनेन्ट कति हुन्छ त भन्दा 0 into 3 minus 4 into minus 1, यस्तै माइनस 3 छ, यसको डिटर्मिनेन्ट कति हुन्छ? 4 into 3 minus 0 into minus 1 plus अब 0 इन्टु अब यो डिटर्मिनेन्ट छ, अब भनेपछि यो डिटर्मिनेन्ट जतिसुकै आए पनि यसलाई 0ले मल्टिप्लाई गरेपछि लास्टमा हुने कति हो? 0 हो, भनेपछि त्यसलाई गर्नै परेन केही पनि। ल ठिक छ। 2 0 3 जा 0 माइनस 4 इन्टु माइनस 1 भनेको प्लस 4 भयो, माइनस 3 4 3 जा 12, माइनस 0 र माइनस 1 मल्टिप्लाई गर्दा कति हुन्छ? 0 हुन्छ। 0ले एनिथिङमा मल्टिप्लाई गर्दा 0 भइहाल्यो। भनेपछि 2 into 4 minus 3 into 12, 2 4 जा 8 माइनस 12 3 जा 36, 8 माइनस 36 कति हुन्छ त? 36मा 8 घटाऊँ कति हुन्छ? 28 हो, माइनस 28 भनेपछि हाम्रो डी को भ्यालु कति आयो? माइनस 28 आयो। अब D1 निकालौँ। अब D1 भनेको चाहिँ कुन म्याट्रिक्सको डिटर्मिनेन्ट हो भने D1 बाट हामीले के निकाल्ने हो? एक्स निकाल्ने हो। हाम्रो फर्मुला के छ? एक्स भनेको D1 by D हो। भनेपछि D1 भनेको के हो? D1 ले कोएफिसिएन्ट अफ एक्सलाई रिप्रेजेन्ट गरिरहेको छ एक तरिकाले हेर्ने हो भने है। एक्सको भ्यालु चाहिँ D1 by D बाट निकाल्ने हो नि त। भनेपछि D1 को डिटर्मिनेन्टमा हामीले के गर्छौँ भने जुन यो कोएफिसिएन्ट अफ एक्स छ नि, यो कोएफिसिएन्ट अफ एक्स, यो कोएफिसिएन्ट अफ एक्सलाई चाहिँ अब हामीले केले रिप्लेस गर्छौँ? कन्स्ट्यान्टले रिप्लेस गर्छौँ, ठिक छ। किन कोएफिसिएन्ट अफ एक्सलाई कन्स्ट्यान्टले रिप्लेस गरेको? किनकि हामीले D1 निकाल्दैछौँ, डिटर्मिनेन्ट निकाल्दैछौँ। D1 बाट के निकाल्ने हो हामीले? एक्सको भ्यालु निकाल्ने हो। एक्सको भ्यालु निकाल्ने हो भने जहिले पनि के गर्नु पर्यो? एक्सको कोएफिसिएन्टलाई रिप्लेस गर्नु पर्यो। रिप्लेस केले गर्ने? कन्स्ट्यान्ट टर्मले गर्ने। त्यही भएर अब D1 भनेको के हुन्छ? यहाँ पहिला कन्स्ट्यान्ट टर्म लेख्नुपर्छ। कन्स्ट्यान्ट टर्म के के छ? एउटा 4 छ, एउटा 5 छ, एउटा माइनस 5 छ। त्यसपछि कोएफिसिएन्ट अफ why नै लेख्ने हो। कोएफिसिएन्ट अफ why के छ? 3 0 4 छ। त्यसपछि कोएफिसिएन्ट अफ जेड नै लेख्ने हो, 0 माइनस 1 3 छ। हो, हेर्नुहोस् एकदम। ल अब D1 भन्ने डिटर्मिनेन्ट निकालौँ। प्रोसेस सबै सेम, यो साइन कन्भेन्सन याद राख्नुहोस्। यो प्लस भने यो माइनस, यो प्लस, यो माइनस, यो प्लस, यो माइनस, यो फेरि प्लस, यो माइनस, यो प्लस। यसको डिटर्मिनेन्टको साइन कन्भेन्सन रुल हो। अब मैले एउटा कुनै रो अथवा कुनै कलम चुज गर्न पाउँछु। अब मानिलिउँ यो पालि मैले के गरेँ, यो कलम चुज गरिरहेको छु। भनेपछि यो कलमको फर्स्ट एलिमेन्ट के हो? 3 हो। 3 को साइन के छ? माइनस छ, त्यही भएर माइनस 3 है, माइनस 3। अब मैले डिटर्मिनेन्ट लेख्नु पर्यो। अब यो जुन यो 3 छ, यो 3 कुन रो र कुन कलममा पर्यो? यो रो र यो कलममा पर्यो भने चाहिँ अब बाँकी कुन कुन एलिमेन्ट रह्यो? 5 माइनस 1 माइनस 5 3 हो, यो एलिमेन्ट हो। त्यस्तै अब 3 को पालि सकियो, अब 0 को पालि आयो। 0 साइन कन्भेन्सन के छ? प्लस 0, 0 इन्टु अब डिटर्मिनेन्ट। अब यो 0 जुन छ, यो 0 कुन रो र कुन कलममा पर्यो? यो रो र यो कलममा पर्यो। भनेपछि बाँकी कुन कुन एलिमेन्ट रह्यो?
4 0 -5 3। त्यस्तै अब यो 4 को पालि आयो। यो 4 को साइन के हो? माइनस हो। साइन कन्भेन्सन रुल अनुसार -4 इन्टु डिटर्मिनेन्ट। अब यो -4 जुन छ यो कुन रो र कुन कलममा पर्यो? यो रो र यो कलममा पर्यो। भनेपछि बाँकी रहेको एलिमेन्ट के भयो? 4 0 5 -1। एकदम सिम्पल छ है। ल -3। अब डिटर्मिनेन्ट निकाल्नुहोस्। डिटर्मिनेन्ट निकाल्ने बेलामा मैले के भनेको थिएँ? यसले यसलाई मल्टिप्लाई गर्ने माइनस, अनि फेरि यसले यसलाई मल्टिप्लाई गर्ने। ल 5 3 छ 15 माइनस एडी माइनस बिसी हो नि त फर्मुला। एबिसिडी को डिटर्मिनेन्ट भनेको के हो? एडी माइनस बिसी हो। भनेपछि 5 3 छ 15 माइनस, अब -5 इन्टु -1 भनेको कति हो? +5, ठिक छ। प्लस 0ले यहाँ मल्टिप्लाई गर्ने जतिसुकैलाई मल्टिप्लाई गरे पनि कति हो? जिरै हो। -4 ब्राकेट, यहाँ पनि यसले यसलाई मल्टिप्लाई माइनस यसले यसलाई multiply, 4 into -1 -4 minus 5 into 0 0 भनेपछि कति भयो? -3, 15 माइनस 5 भनेको 10, प्लस 0 लेख्नै परेन, -4 -4 into -4, -3 into 10 भनेको -30 माइनस 16 होइन प्लस 16। अब 30 प्लस -30 प्लस 16 भनेको कति हुन्छ? -14। भनेपछि D1 को भ्यालु पनि आयो। सिमिलरली अब D2 को भ्यालु निकाल्नु। D2 भनेको पनि के हो? डिटर्मिनेन्ट नै हो। अब D2 भनेको के हो त? हाम्रो y को फर्मुला के छ? D2 by D छ हो। भनेपछि D2 निकाल्नको लागि, के अरे y निकाल्नको लागि हामीलाई के चाहिन्छ? डिटर्मिनेन्ट 2 चाहिन्छ, D2 चाहिन्छ। त्यसो भए हामीले यसमा के गर्ने? y को कोएफिसिएन्टलाई रिप्लेस गर्ने, केले? कन्स्ट्यान्ट टर्मले। त्यसो भए पहिला हामी लेखौँ यो म्याट्रिक्सको जुन x को कम्पोनेन्ट कति छ? 2 4 0 छ, y को कम्पोनेन्ट 3 0 4 छ, z को कम्पोनेन्ट के अरे कोएफिसिएन्ट 0 -1 3 छ हैन। अब हामीले y को कोएफिसिएन्टलाई के गर्ने हो? रिप्लेस गर्ने हो। यो कोएफिसिएन्टलाई रिप्लेस गर्ने हो भनेपछि x र z को चाहिँ लेखिहालौँ। x को छ 2 4 0, z को छ 0 -1 3। अब जुन y को कोएफिसिएन्ट छ 3 0 4, त्यसलाई हामीले केले रिप्लेस गर्छौँ? कन्स्ट्यान्ट टर्मले रिप्लेस गर्छौँ, 4 5 -5। अब डिटर्मिनेन्ट निकाल्नुहोस्। साइन कन्भेन्सन रुल एकदम याद राख्नुपर्ने कुरा, यो भ्यालु पोजिटिभ हुन्छ, यसको साइन, यसको नेगेटिभ, यसको पोजिटिभ, यसको नेगेटिभ, यसको पोजिटिभ, यसको नेगेटिभ, यसको पोजिटिभ, यसको नेगेटिभ र यो पोजिटिभ। अब कुनै एउटा रो अथवा कुनै एउटा कलम चुज गरौँ। मैले अब यो पालि चाहिँ के गरेँ? यो कलम चुज गरेँ, ठिक छ। यो कलम चुज गर्दा पहिला के छ? 2 छ, यसको साइन के हो? प्लस हो, +2। त्यसपछि डिटर्मिनेन्ट, यो 2 जुन रो र कलममा पर्छ त्यो बाहेक अरू रोको एलिमेन्ट। अब यो 2 कुन रो र कुन कलममा पर्छ? यो 2 यो फर्स्ट रो र यो फर्स्ट कलममा पर्छ भनेपछि बाँकी के के एलिमेन्ट रह्यो? 5 -1 -5 3। सिमिलरली अब 4 को पालि आयो, 4 को साइन के हो? -4। त्यसपछि डिटर्मिनेन्ट, यो 4 भएको रो भनेको यो हो र 4 भनेको कलम यो हो, भनेपछि बाँकी रहेको एलिमेन्ट के हो? 4 0 -5 3। सिमिलरली अब 0 को आयो, 0 को जेसुकैलाई मल्टिप्लाई गर्नुहोस् लास्टमा जिरै हो भनेपछि लेख्नु परेन, लेख्न जरुरी छैन, किनकि मल्टिप्लाई गरेर के हुन्छ लास्टमा? जिरै त हुने हो है। ल 2 को 2, यसको फर्मुला यो इन्टु यो माइनस यो इन्टु यो, 5 3 ज 15 माइनस -5 इन्टु -1 गर्दाखेरि कति हुन्छ? 5 माइनस 4 छँदैछ यहाँ, 4 3 ज 12 माइनस -5 इन्टु 0 भनेको 0, 2 इन्टु 10 माइनस 4 इन्टु 12।
2 10 जा 20 माइनस 4 12 जा 48, सब्ट्र्याक्ट गर्दा कति आयो? -28। सिमिलरली D3मा जाउँ। D3 भनेको पनि डिटर्मिनेन्ट हो। अब D3 भनेको के हो? Z is equals to D3 by D हो। भनेपछि हामीलाई Z निकाल्न के चाहिन्छ? D3 चाहिन्छ। भनेपछि हामीले D3मा के गर्ने? Z को कोएफिसिएन्टलाई रिप्लेस गर्ने, केले? कन्स्ट्यान्टले। भनेपछि अब x को कोएफिसिएन्ट छ त्यही लेखौँ। x को कोएफिसिएन्ट छ 2 4 0, y को कोएफिसिएन्ट छ 3 0 4। अब z को कोएफिसिएन्ट जुन 0 -1 3 छ त्यसलाई हामीले के गर्छौँ? कन्स्ट्यान्टले रिप्लेस गर्छौँ, 4 5 -5। फेरि साइन कन्भेन्सन, यो प्लस भयो भने यो माइनस, त्यसपछि यो प्लस, यो प्लस गरेपछि यो माइनस, फेरि यो प्लस, यो फेरि माइनस, यो फेरि प्लस, जताबाट गरे पनि सेम। यो त्यसो भए माइनस, त्यसो भए यो प्लस। अब कुनै एउटा रो अथवा कुनै एउटा कलम चुज गरौँ। मैले के गरेँ? यो रो चुज गरेँ अरे। भनेपछि यो रोको फर्स्ट एलिमेन्ट के हो? 4। साइन कन्भेन्सनमा यसको साइन के छ? माइनस, त्यही भएर -4 डिटर्मिनेन्ट। अब यो जुन 4 छ, यो 4 कुन रो र कुन कलममा परेको छ? यो 4 को रो जुन छ यो सेकेन्ड रो फर्स्ट कलममा परेको छ। भनेपछि बाँकी रहेको एलिमेन्ट के के हो? 3 4 4 -5। 4को पालि सिद्धियो। त्यसपछि अर्को के छ यहाँ? मैले यो रो चुज गरेको भने अर्को के छ? 0 छ। 0को साइन के छ? +0। अब डिटर्मिनेन्ट लेख्नै परेन किनकि 0ले जतिसुकैलाई मल्टिप्लाई गरेर लास्टमा 0 हुने हो। 0को काम सकियो। अब यो 5को पालि आयो। यो 5को साइन के छ? -5 छ। डिटर्मिनेन्ट यो 5 सेकेन्ड रो र थर्ड कलममा पर्छ भनेपछि बाँकी रहेको एलिमेन्ट के छ? 2 3 0 4 छ। -4को -4, यसको डिटर्मिनेन्ट भनेको के हो? यो इन्टु यो माइनस यो इन्टु यो, भनेपछि 3 इन्टु -5 भनेको -15, माइनस 4 इन्टु 4 भनेको 16, प्लस 0 यो भइहाल्यो, लेख्नै परेन। -5 यहाँ पनि मल्टिप्लाई गर्ने, 2 4 जा 8 माइनस 0 इन्टु 3, 2 4 जा 8 माइनस 0 इन्टु 3 भनेको 0, -4 इन्टु -15 र -16 गर्दा कति हुन्छ? -31, -5 इन्टु 8। अब 4 इन्टु 31 गर्दा कति हुन्छ? 124, यसको sign negative, minus 8 into 5 भनेको कति हो? 40। -124 र -40 जोड्दा कति भयो? -164। सरी है, यहाँ -4 र -31 मल्टिप्लाई गर्दाखेरि +124 हुन्छ। त्यसो भए 124 माइनस 40 गर्दा कति हुने रहेछ हाम्रो? 84 भयो। त्यसो भए हामी अब यक्स why र जेडको भ्यालु निकालौँ। हामीलाई थाहा छ, we know x equals to d1 by d। अब हाम्रो d1 को भ्यालु कति आएको छ? हामी यहाँ माथिबाट हेरौँ। d1 को भ्यालु आएको छ -14 र d को भ्यालु आएको छ -28। भनेपछि -14 बाई -28 गर्नु पर्यो। -14 डिभाइडेड बाई -28, यो भनेको कति? माइनस माइनस क्यान्सल भइहाल्यो। भनेपछि 1/2, 14 2 28 भनेपछि 1/2 आयो एक्सको भ्यालु। सिमिलरली वाइको भ्यालु भनेको के हो? D1 by D2 by D हो। D2 को भ्यालु कति आएको छ त हाम्रो? माथि हेरौँ, D2 को भ्यालु आएको छ -28, भनेपछि -28। हाम्रो डिटर्मिनेन्ट डी पनि -28 छ, भनेपछि यो भ्यालु आयो वाइको 1। सिमिलरली जेडको फर्मुला भनेको D3 by D हो। D3 कति आएको छ? 84 आएको छ यहाँ, 84 डिभाइडेड बाई -28। यो गर्दा कति हुन्छ? 84 डिभाइडेड बाई 28 क्यालकुलेटरमा गरेर हेर्नुहोस्, 3 आउँछ, भनेपछि -3। Therefore x Equals 1 by 2, y equals 1, z equals -3 answer। ल, अब हामी क्वेसन नम्बर 2 मा जाऊँ। क्वेसन नम्बर 2 मा solve by using Cramer's rule. Similar छ, यसमा पनि के छ? X plus y equals 8 छ, y plus z equals 4 छ, त्यस्तै x plus z equals 6 छ। अब यसमा कोफिसिएन्ट अफ x लेखौँ, कोफिसिएन्ट अफ y लेखौँ, कोफिसिएन्ट अफ z लेखौँ, लास्टमा कन्स्ट्यान्ट भ्यालु लेखौँ। कोफिसिएन्ट अफ x कति छ यो फर्स्ट केसमा? 1 छ। y कति छ? 1 छ। z कति छ? छैन, 0 छ। कन्स्ट्यान्ट टर्म कति छ? इक्वल टु भन्दा पछाडि 8 छ। त्यस्तै यो सेकेन्ड इक्वेसनमा x को कोफिसिएन्ट कति छ? 0। y को कोफिसिएन्ट कति छ? 1। z को कोफिसिएन्ट कति छ? 1। कन्स्ट्यान्ट कति छ? 4। त्यस्तै यो थर्ड इक्वेसनमा x को कोफिसिएन्ट छ 1, y को कोफिसिएन्ट छैन भनेपछि 0, z को कोफिसिएन्ट छ 1, कन्स्ट्यान्ट कति छ? 6। त्यसो भए डिटर्मिनेन्ट d भनेको कति हुने रहेछ त? x को कोफिसिएन्ट, y को कोफिसिएन्ट र z को कोफिसिएन्टको डिटर्मिनेन्ट हो। अब साइन कन्भेन्सन रुल हामीलाई थाहा छँदैछ, यहाँ प्लस हुन्छ, यहाँ माइनस, यहाँ माइनस, यहाँ फेरि प्लस, यहाँ माइनस, सरी यहाँ माइनस हुन्छ, प्लसको जहिले पनि अल्टरनेटिभ यहाँ माइनस, यहाँ प्लस, यहाँ माइनस, यहाँ प्लस, यहाँ माइनस, यहाँ प्लस। त्यसो भए अब हामी डिटर्मिनेन्ट निकालौँ। मैले ल सबैभन्दा सुरुको यो रो चुज गरेर डिटर्मिनेन्ट निकाल्दैछु भने म पहिला सबैभन्दा सुरुमा लेख्छु 1, जसको साइन के छ? प्लस छ। डिटर्मिनेन्ट अब यो 1 केमा पर्छ? फर्स्ट रो र फर्स्ट कलममा पर्छ। भनेपछि बाँकी रहेको एलिमेन्ट के के भयो? 1 1 0 1 1 1 0 1। त्यस्तै अब सेकेन्ड एलिमेन्ट छ यो 1, यसको साइन कन्भेन्सन अनुसार साइन माइनस छ, त्यही भएर -1 डिटर्मिनेन्ट। अब यो जुन बिचको 1 छ यो कुनमा? यो रोमा र यो कलममा पर्छ। भनेपछि बाँकी रहेको एलिमेन्ट के के हो? 0 1 1 1। सिमिलरली लास्टको एलिमेन्ट अब यो 0 को पालि आयो, यो 0 को साइन कन्भेन्सन के भयो? प्लस 0। साइन कन्भेन्सन हेरौँ, यसको प्लस हुन्छ, यसको माइनस हो। 0 इन्टु अब डिटर्मिनेन्ट जतिसुकै गरे पनि के हुन्छ? मल्टिप्लाई गरेपछि लास्टमा 0 हुने हो, त्यही भएर त्यो नलेख्दा पनि हुन्छ है। ल अब यो 1 छ, मल्टिप्लाई 2 इन्टु 2 म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्नेमा के गर्नु पर्यो? यो इन्टु यो 1 into 1 A into D minus B into C, यो 0 इन्टु 1 भनेपछि 1 इन्टु 1 भनेको 1 माइनस 0, त्यस्तै माइनस 1, यसमा कति हुन्छ? 0 into 1 1 minus 1 into 1 1, यो भनेको 1 into 1 minus 1 into 0 आयो। यसरी यहाँ 0 इन्टु 1 भनेको 0 हुन्छ है, भनेपछि यहाँ कति आयो? 1 इन्टु माइनस 1 आयो। भनेपछि यो भनेको 1 माइनस माइनस प्लस यो 1, डीको भ्यालु कति आयो? 2 आयो। सिमिलरली D1 भन्ने म्याट्रिक्स छ, हामीले लेख्नु पऱ्यो। D1 भन्ने म्याट्रिक्सबाट हामीले के निकाल्ने हो? X is equals to D1 by D हुन्छ भने चाहिँ हामीले यक्स निकाल्ने हो। यक्स निकाल्ने भने हामीले के गर्नु पऱ्यो? कोफिसिएन्ट अफ यक्स लेख्नु भएन, त्यसलाई हामीले रिप्लेस गर्नु पऱ्यो। केले? कन्स्ट्यान्ट टर्मले। एकदम सजिलो। अब यक्सको कोफिसिएन्ट 1 0 1 थियो, अब यसलाई रिप्लेस गर्नु पऱ्यो केले? 8 4 6 ले, कन्स्ट्यान्ट टर्मले। भनेपछि हामीले लेख्छौँ 8 4 6। वाइको कोफिसिएन्ट त त्यही हो, सेम 1 1 0, जेडको कोफिसिएन्ट 0 1 1। यसको निकाल्नु पऱ्यो साइन कन्भेन्सन रुल सेम, यो प्लस, यो माइनस, यो प्लस, यो फेरि माइनस, यो प्लस, यो माइनस, यो प्लस, माइनस, यो प्लस। भनेपछि मैले अब यसमा चाहिँ के गर्छु भन्दाखेरि यो फर्स्ट रोले नै के गर्छु, एक्सपान्ड गर्छु। भनेपछि म सुरुमा 8 लेखेँ अनि डिटर्मिनेन्ट 8 को साइन कन्भेन्सन रुल अनुसार साइन के छ, प्लस छ। त्यसपछि यो 8 फर्स्ट रो र फर्स्ट कलममा पर्छ, फर्स्ट कलममा बाँकी रहेको एलिमेन्ट भनेको 1 1 0 1। त्यस्तै अब यो 1 को पालि आयो, यो 1 को पालिमा साइन कन्भेन्सन माइनस छ अनि 1 को 1। अब यो 1 कुन रो र कुन एलिमेन्ट पर्यो, यो रो र यो कलममा पर्यो। भनेपछि बाँकी रहेको एलिमेन्टहरू के के छ, 4 1 6 1। त्यस्तै अब प्लस 0, अब 0ले त लेख्नै परेन किनकि 0ले जेलाई मल्टिप्लाई गरे पनि लास्टमा 0 हुने हो, लेखेर नलेखेर काम छ है। ल अब 8, यसमा के गर्नु पर्यो, 2 2 म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्नेमा ए इन्टु डी भनेको 1 इन्टु 1 भनेको 1 भयो, माइनस बी इन्टु सी भनेको 0 इन्टु 1 गर्दा कति भयो, 0 भयो। अब यहाँ माइनस 1 को माइनस 1, यहाँ त्यस्तै 4 इन्टु 1 भनेको 4, 6 इन्टु 1 भनेको 6, भनेपछि 4 माइनस 6, 8 इन्टु 1 माइनस 1 इन्टु माइनस 2 भयो। 8 1 चाहिँ 8 plus 2, 8 plus 2 is equals to 10। अब D2 मा जाउँ। D2 भनेको डिटर्मिनेन्ट हो। अब हामीले कोएफिसिएन्ट अफ वाइलाई रिप्लेस गर्नु पर्यो, किन? किनकि वाइ भनेको D2 by D हो। D2 हामीले कतिखेर युज गर्छौँ, वाइ निकाल्न युज गर्छौँ, त्यही भएर वाइको कोएफिसिएन्ट हामी के गर्छौँ, रिप्लेस गर्छौँ। एक्स र जेको कोएफिसिएन्ट सेम, वाइको कोएफिसिएन्टलाई रिप्लेस गरेर के लेख्छौँ वाइको ठाउँमा, कन्स्ट्यान्ट। भनेपछि वाइको कोएफिसिएन्ट रिप्लेस गरेर मैले कन्स्ट्यान्ट लेखिसकेँ 8 4 र 6, ठिक छ। अनि जेडको एक्सको कोएफिसिएन्ट के छ, एक्सको कोएफिसिएन्ट छ 1 0 1, 1 0 1 र जेडको कोएफिसिएन्ट छ 0 1 1, 0 1 1। अब साइन कन्भेन्सन रुल अनुसार यो प्लस, यो माइनस, यो प्लस, यो माइनस, यो प्लस, यो माइनस, यो प्लस, यो माइनस, यो प्लस। भनेपछि अब फेरि मैले एउटा एक्सपान्ड गर्नु पर्यो, एउटा कुनै लिएर मैले यो कलम लिएँ मानिलिउँ, मैले यो अनुसार एक्सपान्ड गरेँ भने पहिला 1, यसको साइन के छ, प्लस छ, इन्टु डिटर्मिनेन्ट, यो 1 भन्ने चाहिँ यो रो र यो कलममा पर्यो, भनेपछि बाँकी रहेको एलिमेन्ट 4 1 6 1। अब फेरि यो 0 को पालि आयो, भनेपछि 0 को साइन कन्भेन्सन के हो, माइनस 0। अब जे लेखे पनि 0 इन्टु डिटर्मिनेन्ट भनेको 0 हुन्छ, त्यही भएर लेख्न जरुरी छैन। त्यसपछि फेरि अब यो प्लस 1 को पालि आयो, प्लस 1 डिटर्मिनेन्ट, अब यो 1 केमा पर्छ, यो रो र यो कलममा पर्छ, भनेपछि बाँकी रहेको एलिमेन्ट के के हो, 8 0 4 1। अब यो 1 को 1 लेख्नै परेन। अब यसमा के गर्नु पर्यो, 4 into 1 minus 6 into 1, 4 1 छ 4 माइनस 6 इन्टु 1 भनेको 6, माइनस 0 पनि लेख्नै परेन, प्लस अब यो 1 पनि लेख्नै परेन, 8 1 छ 8 माइनस 4 इन्टु 0 0 भनेपछि 8 माइनस 0, 4 माइनस 6 भनेको माइनस 2 प्लस 8, यसको भ्यालु आयो कति, 6। त्यस्तै D3 मा, D3 भनेको के हो, मतलब D3 बाट हामी के निकाल्न मिल्छ, जेड निकाल्न मिल्छ। जेड भनेको D3 by D हो, त्यही भएर हामीले जेडको कोएफिसिएन्टलाई रिप्लेस गर्नु पर्यो केले, कन्स्ट्यान्टले, त्यही भएर जेडको कोएफिसिएन्टमा लेखिहालौँ 8 4 6। यक्स वाइको कोएफिसिएन्ट सेम नै हो, 1 0 1 र 1 1 0 नै हो। अब हामी कुनै एउटा रो अथवा कुनै एउटा कलम लिएर एक्सपान्ड गरौँ। मलाई फेरि यही लिन मन लाग्यो अरे भने म के गर्छु, साइन कन्भेन्सन, यो प्लस, यो माइनस, यो प्लस, यो माइनस, यो प्लस, यो माइनस, यो प्लस, यो माइनस, यो प्लस। भनेपछि मैले यो कलम अनुसार एक्सपान्ड गर्दैछु भने पहिला मैले प्लस 1 लेख्नु पर्यो, त्यसपछि यो 1 यो रो र यो कलममा पर्यो, भनेपछि बाँकी रहेको एलिमेन्ट के के छ, 1 4 0 6। त्यस्तै अब यो 0 को पालि आयो, माइनस 0, अब अरू केही लेख्नै परेन किनकि 0ले जतिलाई मल्टिप्लाई गरे पनि लास्टमा गएर के हुने हो, 0 हुने हो। अब 0 को पालि पनि सकियो। त्यसपछि अब यो 1 को पालि आयो, यो 1 को साइन कन्भेन्सन प्लस 1 भयो, प्लस छ, यो 1 यो रो र यो कलम र यो रोमा पर्यो। भनेपछि बाँकी रहेको एलिमेन्ट के के छ? 1 1 8 4। भनेपछि यो 1 छँदैछ यहाँ, 1 6 जा 6 माइनस 0 4 जा 0, यो इन्टु यो माइनस यो इन्टु यो, त्यस्तै माइनस 0 यो पनि लेख्नै परेन, प्लस 1 छँदैछ, this into this 4 1 जा 4 माइनस 1 8 जा 8, भनेपछि यो भनेको 6 भयो र यो भनेको माइनस 4 भयो, भनेपछि कति आयो? 2 आयो। हेन्स अब यक्स why जेडको भ्यालु आयो। यक्स भनेको के हो? D1 by D, Y भनेको के हो? D2 by D, र जेड भनेको के हो? D3 by D। अब D1 कति छ? D1 को भ्यालु कति आएको छ? 10 आएको छ। D को भ्यालु कति आएको छ? 2 आएको छ। D1 को भ्यालु कति आएको छ? 10 आएको छ। 2 र 10 है। भनेपछि 10 by 2 is equals to 5। X को भ्यालु कति रहेछ? 5 रहेछ। Y को भ्यालुमा जाउँ। D2 कति आएको छ? 6, भनेपछि 6 बाई 10, 2 ले काटौँ, 2 3 जा 6, सरी D को भ्यालु कति छ? D को भ्यालु त 2 छ। D2 को भ्यालु 6 छ भने D को भ्यालु कति छ? 2 छ। 2 3 जा 6, भनेपछि Y को भ्यालु कति आयो? 3। त्यस्तै D3 को भ्यालु कति आएको छ? D3 को भ्यालु 2 आएको छ। D कति छ? 2 छ, भनेपछि 2 बाई 2 भनेको कति भयो? 1 भयो। देयरफोर यो क्वेसन हाम्रो के भयो? सल्भ भयो। X equal to 5, y equal to 3 and z equals to 1। This question is solved. हाम्रो डिटर्मिनेन्टको क्रेमर्स रुलवाला क्वेसनहरू हामीले गऱ्यौँ। अरू अरू यस्तै क्वेसनहरू छन्, हजुरहरू प्र्याक्टिस गर्नुहोला आफै, र आफै प्र्याक्टिस गरेपछि धेरै कुरा सिकिन्छ। अब म हजुरहरूलाई अर्को भिडियोमा डिटर्मिनेन्टको प्रुफवाला क्वेसनहरू सिकाउने गर्छु, सिकाउँछु। आजको लागि यति नै। यस्तै यस्तै अरू भिडियोहरू हेर्नको लागि हाम्रो नेपाल अनलाइन स्कुलको च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। धेरै धेरै धन्यवाद।